उद्घोषक मित्र, कार्यक्रमका सभापतिज्यू र आदरणीय साथीहरू, मैले भन्नुपर्ने धेरै कुरा छ जस्तो लाग्दैन। पहिला म अलिकति प्रश्न पारौँ। यहाँ दुईटा कुरा, अब तपाईँहरूले ब्यानरमा संविधान संशोधनका सवालहरू भन्नुभएको छ, तर यहाँको वातावरण, यहाँको प्रस्तुतिहरू हेर्दाखेरि संशोधनको ठाउँ छैन। पुनर्लेखन मात्रै होइन, यसलाई बदल्नै पर्ने, फ्याँक्नै पर्ने, अर्को संविधान लेख्न पर्ने त्यो मत बढी आएको छ अहिलेसम्मको वक्ताहरूको कुराहरूलाई हेर्दाखेरि, होइन। अब सायद के कारणले तपाईँहरूले केही एउटा यसो चाहिँ केही यो एउटा रणनीतिक शब्द हो कि यो कार्यक्रम गर्नका लागि संविधानका सवालहरू, संशोधनका सवालहरू भनेर, जसले गर्दाखेरि अलिकति राज्यको प्रकोपबाट बच्न सकियोस् भन्ने पनि आशय हो कि थाहा छैन है। मैले भर्खरै नेल्सन मण्डेलाको अर्को किताब पढेँ, उहाँको जेल जीवनका त्यो कन्भर्सेसन विथ माइसेल्फ, अगाडि लङ वाक टु फ्रिडम थियो, त्यसैको एउटा पूरक हो त्यो कन्भर्सेसन विथ माइसेल्फ म पढेँ। अघि ओमजीले सार्वभौमसत्ताको कुरा पनि गर्नुभयो। हेर्नुहोस् त, नेल्सन मण्डेलालाई एक्लैले त्यो 75% जनताको सार्वभौमसत्ता 27 वर्ष जेलमै बोकेर बसे। अपार्थाइड रिजिम उनको अगाडि झुक्यो, संसारै झुक्यो। तपाईँ सङ्घर्षको लागि त्यो खालको चेतना र त्याग पनि चाहिन्छ है। रहर गर्दैमा सङ्घर्ष हुँदैन। यहाँ कुरा आयो 70% जनता वञ्चित छ, 5% को फरक हो। त्यहाँ 75% थिए, यहाँ 70%। खोइ त नेल्सन मण्डेला, खोइ त्यो विचार। मान्छे भएर मात्रै हुँदैन, फेरि हेर्नुहोस् है, अनुहार भएर टाउको भएर मात्रै हुँदैन। त्यो अनुसारको चेतना, चेत र काम पनि चाहिन्छ, त्यसको लागि डेडिकेसन पनि चाहिन्छ। अहिले भर्खरै कुरा गर्नुभयो, अब यो नेपालमा तमासा छ संविधानको बारेमा। सत्तामा छ सरकार, पार्टी, एउटाले कालो दिवस मनाउँछु भन्छ, अर्को मौन बस्छु भन्छ। यो तमासा होइन। राष्ट्रिय जनता पार्टी नेपाल उम्कन पाउँछ, सत्तामा पनि बस्ने, कालो दिवस पनि मनाउने, अनि अर्को पार्टी फेरि यहीँ काठमाडौँमा राज गरिरहेको छ, लुकेर भाग्छ। यस्तै एउटा घटना भएको थियो पहिला। हेर्नु, यो पञ्चायत, त्यो सुधारेको पञ्चायत चुनाव अगाडि काङ्ग्रेस कम्युनिस्टले लुकी छिपिकन कुनै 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 बहानामा एउटाले जनपछि भनेर लड्यो, अर्कोले चाहिँ अर्को उसमा लड्यो, यो के आउटपोस्ट कब्जा गर्ने भनेर। पुस 1 गते आयो, के गर्ने अब, भाग लिने कि नलिने? हेर्नुहोस्, समस्या भयो। भाग लिन पनि अब सोझै भाग लिन पनि भन्न सकेनन्, अनि कसैले यसो चाहिँ नि दायाँ बायाँ लाग्दै यसो टोयलेट जानु पऱ्यो जस्तो गरेर पन्छिए, कसैले अलिकति केही वक्तव्य निकालेको थिए, जेल त्यो पतै गयो। त्यसैले कुन बाटोबाट हामी जाँदैछौँ, मलाई लाग्छ पहिला हामी प्रश्न हुनुपर्छ। अहिले एउटा वास्तवमा हामी सङ्कटको घडीमा छौँ। संविधानका कुरा गर्दाखेरि हेर्नुहोस्, संविधान छ पनि छैन पनि। मेरो चाहिँ व्यक्तिगत रूपमा म निरपेक्ष छु, मेरा लागि यो संविधान छ पनि छैन पनि के फरक पर्दैन। संविधान छैन, संविधानबाट हामी वञ्चित भयौँ भन्ने आवाजले साँच्चै मानिसलाई विश्वासमा लिन सक्यो, स्थापित गर्न सक्यो भनेदेखि धेरै मानिसहरू आउँछ, त्यो 70% बढ्दै जान्छ। होइन तपाईँ खालि टाउको मात्रै गर्नुहुन्छ, त्यो खालि जन त्यो तथ्याङ्क विभागले निकालिदिएको समूहको एकमुष्ट तपाईँ राखेर 70% भनेर दाबी गर्नु, यो भ्रममा नबस्नुहोस्। त्यो 70% कहाँ गयो त चुनावको बेलामा? के त्यो सबै 70% बहिष्कार गरेको हो? कहाँ गयो त्यो? त्यसै भ्रममा बसेर भ्रम पारेर मुद्दाको छेनोफानो हुँदैन। अलिकति उहाँले ल्याउनु भएको छ युगजीले कुरा, वास्तवमा लाग्छ सङ्केत उहाँले यसैले गर्न खोजेको होला, भ्रममा नबसौँ। दुईवटा कुरा आउँछ संविधानका बारेमा, राजनीति नै गर्दा दुईवटा कुरा आउँछ। तपाईँलाई बाटै बन्द गरेको छ, हुँदै नहुने छ, आँखा चिम्लेर फ्याँक्नुपर्छ। अलिकति लिन पाइन्छ कि भने त्यो सुविधाको आशा नगर्नुहोस्। सुविधा पनि चाहिने, सङ्घर्ष पनि गर्छु, यो नहुने कुरा है। हेर्नुहोस्, सुविधा र सङ्घर्षमध्ये एउटा रोज्नुपर्छ। यदि साँच्चै यो संविधानबाट हुँदैन भन्ने तपाईँहरूको टुङ्गो हो भनेदेखि। दोस्रो तपाईँको होइन केही कुराहरू त छन् उपयोग गर्न सकिन्छ, अनि उपयोगको बाटो पनि लिनु पऱ्यो। प्र्याग्मेटिक र स्ट्राटेजिक उपयोग गर्न सकिन्छ। तपाईँ त्यसलाई सबै कुरा चाहिँ हुँदैन भन्दा भन्दै पनि धेरै कुरासँग असहमति हुँदा हुँदै पनि तपाईँ स्ट्राटेजिक उपयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँले कन्सोलिडेट पनि गर्न सक्दछ, तपाईँको कुराहरूलाई कन्सोलिडेट पनि गर्न सक्दछ। अहिले के भयो हेर्नुहोस् त, हेर्दा हेर्दै संविधान घोषणा भयो, केही कुराहरू यो संविधानमा पुरा सही भएको छैन, हामी गर्छौँ गर्छौँ भन्ने नेताहरू थिए, तिनी पनि अहिले ठुलो शासक दलका नेता बनेका छन्। फेरि भन्दा भन्दै कहाँ पुग्यो त? अब कुरा लुकाइरहनु पर्दैन, प्रचण्डकै कुरा गरौँ न। संविधान जारी होइन, पुगेको छैन पुगेको छैन, म गर्छु गर्छु भन्दै थियो। अहिले त अब सब सत्तारूढ दलको अध्यक्ष छन्, दुईवटा मध्ये एउटा अध्यक्ष छन्। प्रधानमन्त्री भएको बेलामा संशोधनको प्रस्ताव भनेर एउटा प्रस्ताव पनि दर्ता गरिएको थियो। अब ती कुराहरू कहाँ पुगे थाहा छैन मलाई। अब त्यो बाढी, सत्ताको बाढीमा ती सबै कुरा पाखा लाग्न थालिसक्यो जस्तो लाग्दछ। अब त्यतिखेर हेर्दाखेरि अलिकति स्ट्राटेजिक उपयोग गर्न खोजेको हो कि जस्तो पनि देखिन्थ्यो, त त्यो सम्भावना पनि अहिले देखिएन। अब अर्को दुईवटा दल भनौँ न, अब यो अब अहिले के नाम छ थाहा छैन, हिजोको फोरम र राजपा नेपाल अहिले भने सत्तामा पनि छन्, असहमत पनि छन्। यो त दोहोरोपना हो, डबल स्ट्यान्डर्ड हो। अनि यस्तैमा सजिलो हुन्छ हेर्नुहोस् होइन। कुनै पत्रिकाले लेख्दै थियो कि अब भागे भनेर, भाग्नु त भागे के भागे, अब अर्को राज्यको सुविधाबाट युएन जाने उसमा भागेका रहेछन्। यो विडम्बनामा बसेर हुँदैन। यो वास्तवमा हामीले यथार्थ रूपमा हेर्नुपर्ने कुराहरू छन्। त्यसैले मैले धेरै कुरा यहाँ अहिले भनिरहनु पर्ने उमा देखिरहेको छैन कि उपयोगको हिसाबबाट ठाउँ छ, उपयोगको लागि जनमत बनाउनुहोस्। ठाउँ छैन भनेदेखि पुरै त्यसको वार्की पारको चाहिँ एउटा ठाउँ बाटो बनाउनुहोस्, बिचमा बसेर चाहिँ नि पुगिँदैन। अर्को एउटा कुरा पनि छ, अहिले म धेरै शास्त्रीय कुराहरू गर्नु पक्षमा छैन। समस्या मैले कहाँ देखिरहेको छु भनेदेखि हामीलाई मुद्दा यदि समान मुद्दा हो भनेदेखि राजनीतिक मतका आधारमा विभाजित हुनु पर्दैन थियो नि त। तपाईँहरूको राजनीतिक आस्था, पार्टीगत आस्था के के छ मलाई धेरै चासोको कुरा छैन, तर मैले देखिरहेको छु नेपालको राजनीतिमा धेरै सङ्घर्षका कुराहरू, आवाजहरू त्यही राजनीतिक मतले निर्धारण गरिदिएको छ। आफ्नो पार्टीको मत जे छ त्यसैको आधारमा बोलिरहेको हुन्छ, आफ्नो मत त केही पनि छैन। मेरो मत मेरो पार्टीको मत छैन, मत जे हो म मेरो मत मात्रै हो। मलाई कुनै पार्टीले प्रतिनिधित्व पनि गर्दैन, म कुनै पार्टीको प्रतिनिधित्व पनि गर्न सक्दिनँ। त्यो पहिला त्यो चाहियो थोरै मानिसहरूको है, धेरै सबै आम मान्छेको म भन्न सक्दिनँ, तर यसको अग्रपङ्क्तिमा बस्ने मानिसहरूमा कम्तीमा पनि त्यो क्ल्यारिटी चाहियो, त्यो स्पष्टता चाहियो। त्यो स्पष्टता नभइकन एउटा खुट्टा सुविधामा अर्को खुट्टा चाहिँ नि सङ्घर्षमा यो हुँदैन। यो टुङ्गो लगाउनु पर्ने, तपाईँहरूले पनि यो कुरालाई सोच्नुहोस्। यो बाटोमा धेरै गरे, किन मैले के दिइरहेको छु, मत भनेको यो चुनावको मतको कुरा गरिरहेको छु नि मैले, पार्टीको मत, त्यो पनि अब आइडियोलोजी पनि होइन, हाम्रो पार्टी आइडियोलोजीमा छैन नि। हेर्नुहोस्, आइडियोलोजी त के, आइडियोलोजी त उहिले गइसक्यो, छोडिसकेका छन्। आफ्नो सुविधाका मतहरू हुन् तिनीहरू, सुविधाको व्याख्यालाई उनीहरूले आइडियोलोजी भन्छन्। त्यो मतले विभाजन गर्छ। सबभन्दा डरलाग्दो विभाजन त्यो पार्टीको मत हो। त्यो विभाजनले मुद्दा पनि विभाजित हुन्छ। किन के भयो त? मधेसको कुरा गरौँ न, मधेसको आन्दोलनमा एउटा दलित समुदायको मधेसी नागरिक फोरममा लागेदेखि मधेसी हुने, हिजोको तमलो पाउन मधेसी हुने, अर्को पार्टीमा लागेदेखि नहुने, जस्तो मुसलमान समुदायको, थारू समुदाय, यी कुराहरू आयो नि त। हामी थारू हौँ, मधेसी होइनौँ, हामी मुसलमान हौँ, मुस्लिम हौँ, मधेसी होइनौँ। पार्टीगत आधारमा के एउटै त्यो फरक हुनसक्छ त? यी कुराहरूलाई अलिकति हामीले सोच्नु पर्यो, के भइरहेछ। अलिकति यो कुराहरूलाई, हिजोको अवस्थालाई एकपटक तपाईँहरूले पुनर्विचार गर्नुपर्दछ। गएको भनौँ न, हामीले अब यो आन्दोलनको बेलामा 62 63 आन्दोलनमा हामीसँग दुईवटाको एजेन्डा थिए। राजनीतिक रूपमा ठुलो एउटा माहौल गणतन्त्रको एजेन्डाले काम गरेको थियो। गणतन्त्र पछिको नेपालको अर्को एजेन्डा हामीले राज्य पुनर्संरचना भनेको थियौँ। यद्यपि राज्य पुनर्संरचनाका आफ्ना किसिमका व्याख्या थिए, त्यसमा धेरै हामीले छलफल गऱ्यौँ, धेरै वाद विवादहरू भए। अघि चर्चा आइसक्यो, संविधानमा त्यसले कसरी ठाउँ पायो, कति पाएन, के भयो भन्ने कुरा त्यो कसरी तुइयो नि त। समस्या के भयो भने राज्य पुनर्संरचनाका एजेन्डा त्यसका कन्टेन्टसँग असहमत हुने मानिसहरूको हालीमुहाली भयो। संविधान सभा निर्माण गर्ने बेलामा पनि, राज्यमा पनि। अहिलेको समस्या यही छ, जो मान्छेले गणतन्त्रको ग पनि उच्चारण गरेन हिजोका दिनसम्म गणतन्त्र हाँक्न सकिन्छ? संघीयताको स कहिल्यै पचेन, तिनले संघीयता हाँकेर हाँक्न सकिन्छ?
समावेशीपन पटक्कै रुचेन, अनि उनले समावेशी संविधान बनाएर त्यसको अर्थ रहन्छ र? त्यो समस्या हाम्रो चाहिँ कहाँ छ भने एजेन्डा बोक्ने मानिस जिम्मेवारीमा छैन। पार्टीका रूपमा कुरा गऱ्यौँ, काङ्ग्रेसको कुरा गरौँ, अब अहिलेको यो ठुलो बनेको नेकपाकै कुरा गरौँ, काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भनेदेखि पनि काङ्ग्रेसमा थिए केही मानिसहरू जसले चाहिँ यी एजेन्डा बोकेका थिए, गणतन्त्रको एजेन्डा बोकेका थिए, समावेशिताको एजेन्डा बोकेका थिए, राज्य पुनर्संरचनाको एजेन्डा बोकेका थिए सँगै। तर त्यो त काङ्ग्रेसको नेतृत्वमा ती काहीँ पनि छैन। तल करार मात्रै के गर्ने? केही मानिसले हिजोको एमालेमा पनि थियो होलान्। अब माओवादीले त सँगै जम्मै एजेन्डा मेरै हो भन्छ, म त पत्याउँदिनँ, उसले भन्दैमा हुन्छ र? कहाँ पुग्यो त आज तिनीहरू? एउटा एक थरीलाई सत्ताको स्वादले खाइदियो, अर्को थरीको दिमागमै थिएन। दिमागमा नभएको कुरा गर्न सकिँदैन। हेर्नुहोस्, कहिलेकाहीँ मलाई अब म लेखपढ गर्ने मान्छे केही किताब पढ्छु, मन नपरिकन त्यो किताबको धेरै कुरा म अब जान्नु पढ्नु त पर्छ, कहिलेकाहीँ बहस गर्नु पर्दाखेरि आफूलाई मन नपरेका कुरा पनि खोतलेर पढ्नु पर्दछ। अनि त्यो पढ्दाखेरि दिमाग त्यसमा रमाउँदैन, गाह्रो हुन्छ, किन त्यो मेरो बाटो होइन। जस्तो मलाई कहिलेकाहीँ तपाईँको यहाँ भइरहेका गलत कामहरू, सरकारले गरेका गलत कामहरू, पार्टीले गरेका गलत कामहरू खोज्नु पर्ने मलाई सबभन्दा अप्रिय काम हो त्यो। त्यो सरकार के गर्छ मेरो चासोकै विषय होइन, तर के गर्ने, सरकारको बारेमा तिमी गल्ती गर्दैछौ, बदमासी गर्दैछौ भन्नु पऱ्यो नि त, उसले गरेका बदमासी त फेरि खोज्नु पऱ्यो नि त। त्यस कारण एकपटक तपाईँलाई मन पर्ने मन नपर्ने सबै कुरा अलिकति ठन्डा दिमागले खोतलेर हेर्नुहोस् त, गएको 10, 12, 15 वर्षमा के के भयो त। आफैलाई पनि एकपल्ट छाम्ने बेला आएको छ है। हेर्नुहोस्, तपाईँले हिजोकै मात्र नारा लगाएर अहिले कहीँ पनि पुगिँदैन। किन राजनीतिक रूपमा परिचालन गर्न सकिरहेको छैन यो मुद्दाले? एकपल्ट सम्झनुहोस् त। संविधान सभाको दोस्रो चुनाव भयो, कहाँ गयो राज्य पुनर्संरचनाको एजेन्डा? कुन एजेन्डाले तपाईँको त्यो निर्वाचनलाई प्रभाव पार्यो? अहिले तपाईँको तलदेखि स्थानीयदेखि चाहिँ माथिसम्म सङ्घीय संसदसम्मको चुनाव भयो, कुन एजेन्डाले प्रभाव पार्यो? त्यो एजेन्डा बोकेका दल र उम्मेदवारहरू त थिए नि त त्यहाँ। 70% जनता त मतदाता नै थिए त, तिनै मतदाता थिए, किन छुन सकेन त्यसले? त्यो एकपल्ट छुनु पर्दैन, हेर्नु पर्दैन। खालि हामीले 70% जनतालाई वञ्चित गर्यो मात्रै भनेर हामी मुक्त हुन पाउँछौँ? त्यो 70% जनतालाई साँच्चै मुक्तिको हामी वञ्चित छौँ भने तपाईँले फिलिङ दिलाउन सकेको होइन, केही पनि गर्नु पर्दैन। 7 मिनटमा 70 सेकेन्डमा परिवर्तन हुन्छ। त त्यो कुरा गर्नका लागि एकपटक आफूलाई हेर्नुहोस्, कहाँ कहाँ तपाईँहरूको कमी कमजोरी छ नि त, कमजोरी नभएको होइन नि। सबै कुरा तपाईँहरूले भनेको 70% सही थियो भने त आज त यो कार्यक्रमै गर्नु पर्दैन थियो। देशै तपाईँहरूले भने जस्तो हुन्छ, संविधानै तपाईँहरूले भने जस्तो हुन्थ्यो। किन भइरहेको छैन यो कुरा भनेपछि त्रुटिहरू कहीँ छन्, कहीँ चुकिरहेको छौँ हामीहरू, अथवा कहीँ हाम्रो ढङ्ग पुगिरहेको छैन। समाज एकातिर बढिरहेको छ, हाम्रा मतहरू राजनीति, हाम्रो राजनीतिलाई परिचालन गर्ने हाम्रा मतहरू थोत्रा छन्। हेर्नुहोस्, यहाँ मार्क्सवादको धेरै कुरा आउँछ, फेरि यो कम्युनिस्टहरूको धेरै ठुलो जगजगी भएको मुलुक हो। मार्क्सलाई जोगाइदिएको कम्युनिस्टले होइन, गैर कम्युनिस्ट मुलुकहरूले जहाँ चाहिँ डेमोक्रेसी तिनीहरूले जोगाइदिएको। मार्क्सका बारेमा जति खुला छलफल र चिन्तन युरोपमा भएको छ, कहाँ भयो हिजोको सोभियत सङ्घमा, कहाँ आजको चिनमा हुन सकेको छ? यो कुरालाई अलिकति खेल कसले यो कुराको कसरी आएको छ? त्यसैले हामीले जुन फ्रिडमको कुरा गरिरहेका छौँ, नेपालमा जुनसुकै विचारमा पनि हामी नागरिक स्वतन्त्रताको पछि हामी सबै छौँ। त्यो स्वतन्त्रताले अहिले भर्खर कति राम्रोसँग उहाँले ल्याउनु नलेजको कुरा, ज्ञानको कुरा ल्याउनु भयो। त्यो ज्ञानलाई जोगाइदिएको कसले छ? त्यो ज्ञानको विस्तार कसले गरिदिएको छ? त्यसैले अलिकति पार्टीको त्यो बक्सबाट बाहिर निस्कनु, यहाँ बाहिर आउँदाखेरि कोही पनि पार्टीको बक्समा छैन भन्छौँ हामी, तर यहाँबाट जाने बित्तिकै सबै आफ्नो कोठाभित्र त्यही पार्टीको दुलोभित्र छिरिहाल्छौँ। हेर्नुहोस् कमरेड, मैले त आज गजबसँग त्यहाँ बोल्दै नि भनेर भन्न पुग्छौँ। हेर्नुहोस्, हाम्रो यो दोहोरोपनलाई पहिला तोड्नु पर्दछ, अनि मात्रै साझा मुद्दा बन्न सक्छ जस्तो लाग्दछ मलाई। यो गर्नका लागि अलिकति हामी छौँ कि छैनौँ, मैले तपाईँहरूलाई अलिकति गरेँ होला। म अब तपाईँको भनौँ न, यो 30% अघि उहाँसँग कुरा गर्दै थिएँ म केही पनि होइन। हेर्नुहोस्, जतिसुकै गाली गर्नुहोस् 30%लाई, त्यो गालीले मलाई छुँदैन, किनभने म त्यसको दोषी छैन। विचारकामा पनि म त्यो दोषी छैन, मेरा कर्मका आधारमा पनि त्यो दोषी छैन।
होइन, जन्मकै आधारमा त दोषी होस् भन्नुहुन्छ भने त्यो दोष अब के गर्ने मैले? जन्म त तपाईँहरू पनि रोजेर बाबुआमा रोजेर जन्मनु पाएको होइन, जुन जाति जुन समुदाय जुन तपाईँ रोजेर आएको त होइन, मैले पनि रोजेको होइन। यो त चान्स अफ बर्थ, अब एउटा प्रकृतिको एउटा खेलभित्र को कहाँ जन्मियो त्यो बेग्लै कुरा हो। त्यसैले अलिकति हामीले यसरी हेरौँ, यसलाई अलिकति खुला रूपमा पनि जाउँ भन्ने जस्तो लाग्दछ मलाई। आयो यहाँ यसो हेर्दाखेरि यो भने मैले सुरुमै भने संविधानका बारेमा म निरपेक्ष छु, त्यो सायद त्यो 30% कारणले निरपेक्ष भएको होला। मेरा लागि यो बेठिक पनि छैन, मेरा लागि ठिक पनि छैन, सरोकारै छैन। राम्रो गरे ठिकै छ। अब त्यसरी खोज्नु पर्छ। तपाईँ सब संशोधनको सवाल गर्नुहुन्छ भने संविधान अगाडि राखेर केलाउनुहोस्, कुन कुरा तपाईँको हितमा छ, कुन कुरा हितमा छैन। हितका कुरालाई सुरक्षा गर्नुहोस्, अहितका कुरालाई फ्याँक्नुहोस्। संशोधन त्यसका लागि पो हो त। त्यो हितका कुरामा चाहिँ के छ भनेर नहेर्ने अनि संशोधन भन्नु त यो त चाहिँ तपाईँको बर्बाद हुन्छ है। यो त्यो हुँदैन। अलिकति त्यसरी जाउँ कि जस्तो लाग्छ। यो दोहोरो मनस्थितिमा अब बस्यो भने 4 वर्ष मैले अस्ति एउटा लेखमा भनेको थिएँ, कति त्यो बेग्लै कुरा आउँदैछ। म फेरि अर्को पनि मेरो विचार छ, यो पनि तपाईँहरूको अगाडि प्रश्न राख्दै हुन्छ, कसले बनाउने संविधान सभा पनि हामीले हेरिसक्यौँ, एकपटक नभए दुई दुई पटक चुनाव गऱ्यौँ, हेर्नुहोस् दुई दुई पटक गऱ्यौँ। अब कतिपटक संविधान सभा, भोलि पनि त्यही संविधान सभाको चुनाव हुँदाखेरि यही आयो भनेदेखि परिणाम त्यही हो, राजनीति यही छ। यो राजनीति बदल्ने हामीसँग उपायहरू के के छ त? त्यो नेतृत्व बदल्न सक्ने, नेतृत्व तलबाट आउन सक्ने, बदल्न सक्ने बाटोहरू हामीसँग छ कि छैन? आफ्नो नेतालाई ईश्वर मान्ने, तिनको विकल्प नदेख्ने अनि बदल्छु भने हुँदै हुँदैन। तपाईँको जतिसुकै गतिलो क्रान्तिकारी पार्टी होस्, तपाईँको नेतामा तपाईँले पहिला प्रश्न गर्नुपर्छ, अनि मात्रै परिवर्तन सुरु हुन्छ। त्यो प्रश्न नगर्ने मान्छेले परिवर्तन गर्नै सक्दैन। त्यो अहिलेको समस्या यो द्वन्द्वमा हामीसँग केही विवादहरू पनि छन् होइन, सबै यो अप्ठ्यारो एउटा चाहिँ उसमा परिरहेको जस्तो मलाई लाग्दछ। र यो संविधान तपाईँ फेरि पनि हामी जाँदाखेरि भनौँ जतिसुकै गाली गर्दा नि मलाई स्वतन्त्रता नै चाहिन्छ, मलाई लोकतन्त्र नै चाहिन्छ। लोकतन्त्रको रूप कस्तो बनाउने, त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ होला। संविधानको एउटा अर्को एउटा उसमा आउँछ, संविधान नभएर के फरक पर्दछ र? अहिले मैले नेल्सन मण्डेलाको लागि उदाहरण दिएँ, त्यो मलाई असाध्यै लाग्छ कि दोहोऱ्याइ तेह्र्याइ पढिरहन मन लाग्दछ। रुचि हुने मानिसहरूले पढ्नु, म त सबै कम्तीमा पनि अलिकति ठुलो जिम्मेवार बस्ने मान्छेले त नेल्सन मण्डेला पढ्नै पर्छ होला। त्यो अद्भुत राजनीतिक नेतृत्व मैले अहिलेसम्म संसारमा देख्दै देखिनँ। हिजो नेल्सन मण्डेला 27 वर्ष जेल मात्रै भनेको, तर त्यो भित्र भएको विचार, त्यो जेलमा बस्दाखेरि उसका छटपटीहरू, त्यो उसको जेल जीवन पढिसकेपछि पो थाहा हुँदो रहेछ त। लङ वाक टु फ्रिडम पढ्दाखेरि एक प्रकारले इम्प्रेसन थियो, अहिले त्यो कन्भर्सेसन विथ माइसेल्फ भन्ने पढ्दाखेरि त अझ चाहिँ तपाईँको ऊ लाग्न थाल्यो। त्यसैले मान्छे कहिले सबै अब सबै नेल्सन मण्डेला पाइँदैन हेर्नुहोस् कुरामा, त्यो एउटा इतिहासमा त्यो एउटा कालखण्डमा आइपुग्यो, अब हामीले खोजेर पाउँदैनौँ। तर त्यसको लागि हामीले अलिकति सामूहिक चिन्तन गऱ्यौँ, प्रेरणा त दिन सक्छ नि त्यति कुराहरू हेर्दाखेरि। त्यो गऱ्यौँ भनेदेखि त्यत्रो ठुलो उ गरेको मान्छेले फेरि हेर्नु त रिकन्सिलिएसनमा गए, मेलमिलापमै गए। संविधान सब त्यो उनीहरूको चुनाव हुन्छ कि हुँदैन, उनको पिस प्रोसेस कुनै पनि बेला चाहिँ समाप्त हुने अवस्था हाम्रो त केही पनि थिएन। हेर्नुहोस्, हाम्रो त नेताले यति मजासँग निरङ्कुश राज गर्न पाएका छन्। अहिले दुईटा नेता प्रचण्ड र चाहिँ तपाईँको ओलीले बोलेपछि नेकपा सिद्धिहाल्यो, अरू बोल्नै पर्दैन। योभन्दा निरङ्कुश तन्त्र के हुन्छ अर्को? काङ्ग्रेसमा शेरबहादुर रामचन्द्र बोलेपछि सिद्धिहाल्यो, अरू यस्तै फाटाफुटा एक दुईजना नेता होला नि जहाँ बोलेपछि उनको पार्टीमा त्यो चलिहाल्छ। त म चाहिँ के भन्छु, त्यो निरङ्कुश तन्त्र सबभन्दा खतरा त्यहाँ रहेछ। हेर्नुहोस्, उनीहरू दुईजना तिनजना मान्छेले जे हुन्छ भने त्यही त भइरहेको, संविधान त्यसैको उपज भयो। तपाईँ हामी सबैले यो भएन, यसमा पुगेन, त म त सडकमा गइनँ, जति गएँ त्यो आन्दोलनको बेलासम्म गएँ, त्यसपछि म सडकमा गएको मान्छे होइन, म एक्टिभिस्ट हो, एक्टिभिजममा छैन। तर यो संविधानमा एक कमी छ है, भएन है भएन त मैले पनि भनिरहेको थिएँ, कसले सुन्यो त्यो कुरा? तपाईँहरू सडकमै जानुभयो होला, मस्यौदा पनि च्यात्नुभयो होला, मैले च्यात्ने पनि काम गर्ने, सडकमा पनि गइनँ, तर भएन यो हुँदैन भनिरहेँ, तर कसैले सुनेन। किन नसुनेको भन्दाखेरि हाम्रो दलभित्र निरङ्कुश तन्त्र छ, दलका 3 जना 4 जना मान्छेको निरङ्कुश तन्त्र मुलुकमा चल्छ। अब त्यसकारण पार्टीको मतको आधारमा, राजनीतिक मतको आधारमा तपाईँले कम्युनिस्ट पार्टी, महान कम्युनिस्ट पार्टी, यत्रो ठुलो गौरवमय कम्युनिस्ट विचार बोक्ने पार्टी भनेर ताली पिटेर के पाउनुहुन्छ?
त्यहाँ सबभन्दा कठोर निरङ्कुश तन्त्र छ। त्यसैले अलिकति हामीले त्यो पहिला त जरुरी के लाग्छ मलाई भनेदेखि हामी हाम्रै आफ्नै आग्रहको निरङ्कुशतामा छौँ कि छैनौँ पहिला त्यो हेरौँ है। पहिला हामीले आफ्नो लिबरेसनको, तपाईँ मुक्तिको कुरा गर्दछौँ, धेरै मुक्तिको कुरा गर्दा पहिला आफूले आफूलाई मुक्त गर्न सक्नु पर्यो। आफूलाई लिबरेट गर्यो भनेदेखि अरूको लिबरेसनको कुरा गर्न सकिन्छ। आफू मुक्त नहुने अरूलाई मुक्त गर्छु भनेर हुँदैन। त्यसैले आजको दिनमा मलाई लाग्दछ 4 वर्ष यो संविधानको वरिपरि छोडिदिनुहोस्, यो अब जलाउने अथवा दीपावली गर्ने आफ्नो आफ्नो गर्ने धन्दा तिनको काम हो, त्यो गर्दाखेरि तिनीको त्यसैको त एउटा धन्दा होला। तर सोच्नुपर्ने कुरा के संविधानकोले एउटा हामीलाई सङ्कटमा पुर्याइरहेको छ। हेर्दा हेर्दै त्यत्रो ठुलो तपाईँ हामी सबैले प्रयत्न गरेको, प्रशंसा गरेको शान्ति प्रक्रिया अधुरो मात्र होइन, त्यसको अर्को बाई प्रडक्ट निस्कने अवस्थामा छ। मुलुक फेरि द्वन्द्वमा फसिरहेको छ। अब अहिले विप्लवसम्म भन्छ, त्यो के हिजोको माओवादी अगाडि माओवादी सुरु गर्दा कत्रो ठुलो थियो र, कुनै पनि बेला बढ्न सक्दछ। त्यो बढ्यो भनेर कुनै आश्चर्य मान्नु पर्दैन। समाज फेरि बिस्तारै चाहिँ तपाईँको जाँदैछ, डरलाग्दो ट्रेन्डहरू छ। हाम्रोमा नेपालको कुरा गरेर मात्रै हुँदैन, संविधानकै कुरा गर्दा संशोधन भन्दाखेरि मलाई सबभन्दा स्ट्राइक गर्यो, हेर्नु 70 वर्षपछि भारतको संविधान संशोधन भयो। के संशोधन भयो? त्यसको फाउन्डेसनलाई उल्टाउने संशोधन भयो। यो अहिले मोदीले गरेको काश्मीरको कुरा, त्यसको जगलाई उल्टाउने काम भएको छ। हेर्नुहोस्, अब संशोधन त अब 70 वर्ष पनि होला रे, तर चाहिँ नि उल्टाउने काम उल्टो भयो। तपाईँहरूले भनेका दुई चार कुरा पुरा हुने, बाँकी अरू सबै कुरा चाहिँ फेरि उल्टनी भयो भने के गर्ने? त्यसैले संशोधनमा आफैमा कुनै पनि समाधान होइन, यसको विकासको कुरा हो, प्रारम्भको कुरा हो। प्रारम्भ ठिक छैन भनेदेखि नयाँ प्रारम्भ गर्नु पर्यो। प्रारम्भमा तपाईँ ठाउँ देख्नुहुन्छ, स्पेस देख्नुहुन्छ, विकास गर्नुहोस्। दुईटामा नबसौँ, ठाउँ छ उपयोग गरौँ, विकास गरौँ, त्यसलाई च्यालेन्ज गरौँ जसले विकासको विरोध गर्दछ। संविधानको विकासको कुरा गरेँ है मैले। अहिले खतरा त्यही देखिँदैछ। कुनै पनि बेला तपाईँको यसका केही भनिएका भनौँ न, अब अलिकति संविधानकै कुरा भने केही पिलर्सहरू छन्, त्यसलाई चाहिँ तपाईँ डिस्टोर्सन गरे पनि, त्यसलाई अलिकति बिगार्दै गए पनि यो संविधान देखिँदा सतहमा हेर्दाखेरि चारवटा पिलरमा उभिएको छ नि त। गणतन्त्रको पिलरमा उभिएको छ, धर्मनिरपेक्षताको पिलरमा उभिएको छ, संघीयताको पिलरमा उभिएको छ, अर्को समावेशिताको पिलरमा उभिएको छ। यसको कसरी संविधानले मान्यता दिएको छ आफ्नो ठाउँमा छ, त्यसमा जति पनि प्रश्न गर्न सक्नुहुन्छ, तर बोकेको सिद्धान्त त यो हो। यसैलाई उल्ट्याउने गरेर संशोधन भयो भने के काम? त्यसैले त्यो कुराहरू अब यो भनौँ न पुनर्लेखन भन्नुहोस्, संशोधन भन्नुहोस् या नयाँ निर्माण भन्नुहोस्, नयाँ निर्माणका लागि त अलिकति हामीले राजनीतिक रूपमा पनि अर्को बल, अर्को परिचालनको पनि आवश्यकता पर्दछ। कसरी हाम्रो मतहरूलाई एक ठाउँमा राख्ने, यो भ्रममा नबस्नुहोस्। हेर्नुहोस्, कहिलेकाहीँ मैले बारम्बार भन्ने गर्छु कि तपाईँको एउटा यस्तै कार्यक्रम संविधान बन्दैको बेलाको कुरा थियो, उपेन्द्र यादवजीसँगै हुनुहुन्थ्यो जस्तो लाग्छ, त्यहाँ वीरगन्जमा एउटा कार्यक्रममा हामी 70% भन्नुभयो उहाँले। ए उपेन्द्रजी, तपाईँ र चाहिँ नि के अरे हाम्रो उहाँ त्यतिखेर छुट्टै पार्टीमा हुनुहुन्थ्यो अशोक राई, दुईजना मिल्ने बित्तिकै सबै जनजाति र सबै मधेसी एक ठाउँमा आइहाले त। यो भ्रममा नबस्नुहोस् है, आएका छैनन्, यो बुझ्नुहोस् न। तपाईँले आफ्नो राजनीतिक प्रयोगका लागि मान्छेलाई प्रभावमा पार्नको लागि भन्नुहोस्, बेग्लै कुरा हो, तर तपाईँले बुझ्नुपर्छ आएका छैन नै भनेर। त्यो ल्याउने प्रयत्न गर्नुहोस् न। दुईवटा नेता दुईवटा समूहको भयो भनेदेखिमा सबै तिनका पछि लागेर जान्छ नि त। म काठ हेरौँ अनि मात्रै बाटो अगाडि बढ्छ कि भन्ने मेरो यहाँहरूलाई चाहिँ एउटा भनौँ न अब त्यो एउटा मेरो भनाइ हो। यहाँहरूको विचार कसरी अगाडि बढाउने भन्ने कुरा र एउटा जुन किसिमबाट केही आज छलफल अलिकति नयाँ उसमा अलिकति एउटा अहिले त कस्तो भएको छ भने सबैतिर एउटै लय मिल्ला जस्तो भइरहेको बेलामा अलिकति यो एउटा तरङ्ग आउने खालको एउटा विचार वैचारिक बहस यहाँ प्रारम्भ भएको छ। यसका लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। हस्, नमस्कार।